सम्पूर्णलाई नमस्कार। आज हामी सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारीबाट दिङ्ला हुँदै, विशेष गरेर बैदर भन्ज्याङ हुँदै, किमालुङ हुँदै हामी किमालुङदेखि अलिकति मासतिर सुर्केसम्म आइपुगेका छौँ। विशेष यहाँ आउनुको उद्देश्य भनेको चाहिँ हामीले गत साउन 28 गते बेलुकी हाम्रो मिडियालाई धेरै माया गर्ने सुरज श्रेष्ठ, हाल उहाँ मलेसियामा हुनुहुन्छ, उहाँको घरमा चाहिँ आगलागी भएको थियो र जुन आगलागीको कारणले गर्दाखेरि चाहिँ धेरै धनजनको क्षति भएको कारणले गर्दाखेरि हामी विभिन्न मिडियामा रहेर खाँदबारी एफ.एम. लिसनर ग्रुप छ, जहाँ हामी 18,000 भन्दा बढी सदस्यहरू छौँ र उहाँहरूको साथ र सहयोगले गर्दाखेरि हामीले हरेक भनौँ न मिडियालाई माया गर्ने साथीहरूलाई चाहिँ केही अप्ठ्यारो परेको अवस्थाहरूमा चाहिँ हामी केही सहयोग गर्ने भन्ने उद्देश्यको साथ चाहिँ अगाडि बढिरहेको अवस्थामा आज हामी यो भोजपुरको किमालुङ नगरपालिका, षडानन्द नगरपालिका 9 किमालुङ सुर्केमा आइपुगेका छौँ र आज हामीले केही रकम सङ्कलन गरेका छौँ र जसमा हाम्रो दोस्रो टोली पनि हुनुहुन्थ्यो, तर सायद समयको अभावले गर्दा उहाँहरूसँग हाम्रो भेट नहुने भयो। तर पनि हाम्रो यो पहिलो चरणमा हामीले केही सङ्कलन, मैले केही रकमहरू लिएर आएको छु, त्यो म हस्तान्तरण गर्ने कार्यक्रममा छु। विद्युत लाइन सर्ट भएर आगोलागी भएको थियो र आगोलागीको कारणले गर्दाखेरि उहाँको सम्पूर्ण घर नै नष्ट भएको थियो। घरभित्र रहेका खाद्यान्न, घरभित्र रहेका लत्ता कपडा लगायत नगद गरेर लगभग 22-25 लाख उहाँहरूको नष्ट भएको थियो। र यही सन्दर्भमा हामीले मिडिया प्रेमी साथीहरू मिलेर समग्रमा हाम्रो खाँदबारी एफ.एम. लिसनर ग्रुप आबद्ध रहेर हामीले चाहिँ केही सहयोग गर्दै आइरहेको अवस्थाहरूमा खाँदबारी एफ.एम. 105.8 मेगाहर्जको एउटा लिसनर ग्रुप छ, जसको आबद्धमा रहेर देश विदेशमा रहेर केही मिडिया प्रेमी साथीहरूले केही रकमहरू सङ्कलन गरेर हामीले आज हस्तान्तरण गर्ने एउटा कार्यक्रम बनाएका छौँ र जसमा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण हाम्रा मिडिया प्रेमी साथीहरूलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र म थोरै उहाँहरूको नाम लिस्ट वाचन गर्न चाहन्छु। विशेष गरेर यो अभियानमा हामीलाई साथ सहयोग गर्नुहुने हाम्रा मिडिया प्रेमी साथीहरू एन्जल राई सङ्खुवासभा हाल मलेसिया, उहाँले रु 5085 सहयोग गर्नुभएको छ। त्यस्तै हाम्रो शिशिर तामाङ हुनुहुन्छ सङ्खुवासभा हाल मलेसिया, उहाँले 5085 सहयोग गर्नुभएको छ। राजवीर काइला भोजपुर हाल मलेसिया, उहाँले 5000 सहयोग गर्नुभएको छ। त्यस्तै हाम्रो सरिता चामलिङ हुनुहुन्छ सङ्खुवासभा, उहाँले 2000 सहयोग गर्नुभएको छ। हाम्रो सलिना शेर्पा सङ्खुवासभा, उहाँले 2000 सहयोग गर्नुभएको छ। त्यस्तै वैदेशिक रोजगारको सिलसिलामा हुनुहुन्छ हाम्रो महेश तामाङ भोजपुर हाल मलेसियामा हुनुहुन्छ, उहाँले 5000 सहयोग गर्नुभएको छ। त्यस्तै बसन्त विमला कुलुङ भोजपुर हाल साउदी, उहाँले 2500 सहयोग गर्नुभएको छ। पञ्च तामाङ भोजपुर हाल मलेसिया, उहाँले 5000 सहयोग गर्नुभएको छ। शर्मिला पाखरिन तामाङ भोजपुर, उहाँले 2000 सहयोग गर्नुभएको छ। सुमित्रा पाखरिन तामाङ भोजपुर, उहाँले 2000 सहयोग गर्नुभएको छ। त्यस्तै हाम्रो समीर गौतम हुनुहुन्छ सङ्खुवासभा हाल मलेसिया, उहाँले 3000 सहयोग गर्नुभएको छ। हाम्रो बुद्ध घिसिङ तामाङ हुनुहुन्छ भोजपुर हाल मलेसिया, उहाँले 4000 सहयोग गर्नुभएको छ। जुनु गुरुङ सङ्खुवासभा हाल हङकङमा हुनुहुन्छ, उहाँले 1500 सहयोग गर्नुभएको छ। त्यस्तै हाम्रो निरु गुरुङ हुनुहुन्छ सङ्खुवासभा हाल हङकङ, उहाँले 1500 सहयोग गर्नुभएको छ। हाम्रो मौसम राई हुनुहुन्छ भोजपुर हाल मलेसिया, उहाँले 2500 सहयोग गर्नुभएको छ। त्यस्तै छवि गिरी पाँचथर हाल साउदी, उहाँले 4185 सहयोग गर्नुभएको छ। दीपक दाहाल सङ्खुवासभा, उहाँले रु 1000 सहयोग गर्नुभएको छ। हिमा राई भोजपुर हाल काठमाडौँमा हुनुहुन्छ, उहाँले 1000। त्यस्तै हाम्रो वरुण चञ्चले राई भोजपुर हाल काठमाडौँ, उहाँले 1000। त्यस्तै स्काइडु हुनुहुन्छ भोजपुर हाल बहराइनमा हुनुहुन्छ, उहाँले 5500 सहयोग गर्नुभएको छ। नानु सङ्गीता कुलुङ हुनुहुन्छ भोजपुर, उहाँले रु 1050 सहयोग गर्नुभएको छ। त्यस्तै हाम्रो रोजिता कुलुङ हुनुहुन्छ भोजपुर हाल नेपाल, उहाँले 510 सहयोग गर्नुभएको छ। त्यस्तै सुरज तामाङ धनकुटा हाल मलेसिया, उहाँले 3000 सहयोग गर्नुभएको छ। अनुप खड्का हुनुहुन्छ भोजपुर हाल मलेसियामा हुनुहुन्छ, उहाँले 4000 सहयोग गर्नुभएको छ। त्यस्तै श्रीराम दाहाल हुनुहुन्छ सङ्खुवासभा हाल मलेसिया, उहाँले 2300 सहयोग गर्नुभएको छ। त्यस्तै अनुराधा गुरुङ सङ्खुवासभा हाल हङकङ, उहाँले 2500 सहयोग गर्नुभएको छ। दिनेश मगर सङ्खुवासभा हाल कतारमा हुनुहुन्छ, उहाँले 3000 सहयोग गर्नुभएको छ। र चमेली कुलुङ चन्दनपुर खाँदबारी नगरपालिका 10 चन्दनपुरबाट हुनुहुन्छ, उहाँले 2000 सहयोग गर्नुभएको छ। हामीले 79,215 रुपियाँ हामीले कलेक्सन गरेका छौँ भने चञ्चली कुलुङ शर्मिलाको नेतृत्वमा हामीले लगभग 21,000 सहयोग गरेका छौँ। र हामीलाई भोजपुरबाट अहिले त समग्रमा हामीसँग भेट हुन सकिएन, उहाँहरू आउँदै हुनुहुन्छ, उहाँले पनि केही रकमहरू सङ्कलन गरेर आउनु भएको छ। हाम्रो शर्मिला कुलुङ, चञ्चली कुलुङ शर्मिलाको नेतृत्वमा हुनुहुन्छ। योगेन्द्र कुलुङ भोजपुर खाटम्बाबाट उहाँले 2000 सहयोग गर्नुभएको छ। त्यस्तै दिलकुमार राई धनकुटा, उहाँले 1000 सहयोग गर्नुभएको छ। मनोज मण्डल हुनुहुन्छ सप्तरीबाट, उहाँले पनि 1000 सहयोग गर्नुभएको छ। त्यस्तै हाम्रो गजेन्द्र कुलुङ भोजपुर, उहाँले 1000 सहयोग गर्नुभएको छ। हाम्रो सजना गुरुङ हुनुहुन्छ भोजपुर चौकीडाँडाबाट, उहाँले 1050 सहयोग गर्नुभएको छ। त्यस्तै हाम्रो कबिना राई हुनुहुन्छ खाँदबारी डडहरेबाट, उहाँले 1050 सहयोग गर्नुभएको छ। त्यस्तै हाम्रो कला राई भोजपुर चौकीडाँडाबाट, उहाँले 1050 सहयोग गर्नुभएको छ। हाम्रो कल्पना राई भोजपुर चौकीडाँडा, उहाँले 1050 सहयोग गर्नुभएको छ। प्रकाश प्रतीक कान्छा सङ्खुवासभा मकालोबाट हुनुहुन्छ, उहाँले पनि रु 1050 सहयोग गर्नुभएको छ। लजालु कुलुङ।
निर्मला भोजपुर खाटममा उहाँले 1000 सहयोग गर्नुभएको छ र चञ्चली कुलुङ शर्मिला भोजपुर खाटमाबाट उहाँले 10,000 सहयोग गर्नुभएको छ र जम्मा अब आउने टोली हुनुहुन्छ उहाँले 21,250 रुपियाँ चाहिँ हामीले एकैचोटि एकमुष्टमा दिने भनेका थियौँ, तर अलिकति हाम्रो भेट हुन सकेन। त्यसको कारणले गर्दा उहाँहरूले ल्याउने रकम चाहिँ उहाँहरू आफैले हस्तान्तरण गर्नुहुन्छ भने हामीले लगभग देश विदेशबाट उठाएका रकम 79,215 रुपियाँ चाहिँ अहिले हामी यो हस्तान्तरण गर्ने कार्यक्रम छ। र यो हस्तान्तरणको लागि चाहिँ हाम्रो सुरजीको बुबा आमा हाम्रो अमृत बहादुर श्रेष्ठ अनि आमा दाईहरू सबैजना भाइहरू जो जो हुनुहुन्छ सबैजना आइदिनु म अनुरोध पनि गर्न चाहन्छु र हामीले रकम हस्तान्तरण गर्नेछौँ। र वास्तवमै जति पनि साथीहरूले देश विदेशमा रहेर हामीलाई यसरी सहयोग गरिरहनु भएको छ उहाँहरूप्रति हामी धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। वास्तवमै उहाँहरूको सानो सहयोगले हामीले भोलिको दिनमा अरू कसैलाई पनि अझै धेरै सहयोग गर्न सकिन्छ भन्ने हाम्रो एउटा उद्देश्य पनि छ र हामीले भोलिका दिनहरूमा अरू जो कोहीलाई पनि पर्न सक्छ, किनभने एक दुर्घटना भनेको कसैले निम्त्याएर आउने होइन। यो दुर्घटना भनेको कुरा चाहिँ विशेष गरेर अब भवितव्य हुने भएको कारणले गर्दा भोलि हामीले सानो सानो हामी जहाँ छौँ सबैलाई सहयोग गर्ने उद्देश्यको साथ चाहिँ हामीले यो एउटा हाम्रो उद्देश्यको साथ चाहिँ हामीले यसरी मिडिया प्रेमी साथीहरू मिलेर चाहिँ हामीले केही रकमहरू सहयोग गर्ने उद्देश्यको साथ चाहिँ हामी अगाडि बढिरहेको अवस्थामा अहिले हामी भोजपुरको किमालुङमा छौँ र अब हामी रकम हस्तान्तरण गर्नेछौँ।